वैदिक फलित ज्योतिषको एडभान्स लेभलको यस कोर्समा हामीहरूले फलितको अध्ययन गर्ने क्रममा विभिन्न सिरिजहरू बनाएर अध्ययन गर्दैछौँ। हामीहरूले अरिष्ट योग, अरिष्ट भङ्ग योग, त्यसै गरी माङ्गलिक योग, माङ्गलिक व्यवस्थापन सम्बन्धी सिरिजहरू, त्यसै गरी पितृदोषका सिरिज र प्र्याक्टिकल सेसनहरू चलाउँदै आइरहेका छौँ। र यसै अन्तर्गत हामीले गत कक्षाबाट पितृदोषको सिरिज सुरु गरेका छौँ र आजको यस सेसनमा हामीहरूले व्यक्तिको भाग्य चम्किने समय है, त्यो उमेर, भाग्योदय कहिले हुन्छ, कर्म कहिले प्राप्त गर्छ, कर्म प्राप्ति मतलब त्यो मान्छेले कहिले जागिर खान्छ। मान्छेले सोध्छ नि मेरो छोराले कहिले जागिर खान्छ, अथवा मैले कहिले जागिर पाउँछु, अथवा कहिले काम पाउँछ, होइन, कहिलेबाट काम सुरु गर्न सक्छ, होइन, त्यो कुराहरूको बारेमा आज हामीले चाहिँ अध्ययन गर्छौँ। अब ज्योतिषले सबैभन्दा पहिला ध्यान दिनुपर्ने भाव भनेकै नवम भाव। प्रायः जसो व्यक्ति कुण्डली हेराउन, चिना कुण्डली हेराउन ज्योतिषमा आउने भनेको नवम भावको दशा लाग्दा कि शनिको दशा लाग्दा आउँछ। कुरो हुन्छ नि, शनिको दशा लाग्दाखेरि त्यो मान्छे चिना कुण्डली हेराउन आउन सक्छ, त्यो शनिको कुटाइ खाएर है, पहिला मान्दैन, यस्ता चाहिँ ज्योतिषले के जाने खाएर यिनले के थाहा खाएर भन्दै बसिरहेको हुन्छ। जब शनिको दशा आएर मार खान्छ त्यसपछि अनि उसले जति गर्दा पनि नभएपछि अनि त्यसपछि होइन हेराउनु पऱ्यो भन्दै आउँछ है, आफ्नो हातमा रहेनछ भन्ने महसुस गराउँछन् शनिले, अनि त्यसलाई चाहिँ नि लिएर आउँछ ज्योतिषमा है। कि चाहिँ नि नवम भावको दशा लाग्दाखेरि मेरो भाग्य यहाँ के रहेछ भन्ने जिज्ञासा त्यसलाई आउँछ र त्यो मान्छे चाहिँ हेर्न आउँछ। हिजो हामीले पितृदोषको विषयमा अध्ययन गर्दाखेरि पनि नवम भावमै हामी बढी केन्द्रित थियौँ र आज हामीले भाग्योदय, त्यसको भाग्य चम्किने, त्यसको लक लाग्ने नलाग्ने विषयमा चाहिँ हामीले अध्ययन गर्दा पनि नवम भावलाई नै हेर्छौँ। त्यो हुनाले नवम भाव धेरै नै महत्त्वपूर्ण भाव छ। ज्योतिषले सबभन्दा पहिला नवम भावको ख्याल गर्नुपर्छ। नवम भाव भनेको भाग्य भाव हो। आयु, माता पिता, भाइ, धन आदि सबै कुराहरू, उच्च शिक्षा, यी सबै कुराहरू भाग्य भावबाट विचार गर्नुपर्छ। जसको भाग्य भाव राम्रो छ त्यही मान्छे धर्मात्मा, विद्वान, ज्ञानी, उच्च शिक्षा लिने, राम्रो कर्म गर्ने, धनी, छोरा नाति श्रीमती सबैबाट सुख पाउनेवाला हुन्छ। कसैको मानिलियो पञ्चम भाव जस्तो छ, खतम। अब झट्ट हेर्दा के देखिन्छ, यसको सन्तान हुन्न, सन्तान सुख छैन। तर नवम भाव राम्रो छ भनेदेखि मजासँग त्यसले छोरा पनि हुन्छ, त्यसको नाति पनि हुन्छ, फरकै पर्दैन। अब अर्को जस्तो हामीले सप्तम भावबाट विवाहको विचार गर्छौँ। अब कसैको सप्तम भाव खराब छ, सप्तम भाव खराब छ, त्यसको विवाहमा चाहिँ समस्या आउँछ भनिन्छ सामान्यतया। तर नवम भाव राम्रो छ भने मजासँग स्त्री सुख पाउँछ भन्छ के। स्त्री सुख पाउँछ भनेर शास्त्रमा लेख्नुको अर्थ जीवनसाथीको सुख पाउँछ, वैवाहिक सुख हुन्छ, दाम्पत्य सुख हुन्छ। अब धन सम्बन्धी विचार दोस्रो भावबाट गरिन्छ। ल मानिलियो दोस्रो भाव खराब छ, भाग्य भाव राम्रो छ भने भाग्यले दिएपछि कसले रोक्नु? धन भावबाट पो आएन, भाग्यबाट त आउँछ। दोस्रो भावबाट नआउने भनेको उसको कुटुम्ब राम्रो हुँदैन, आफन्त राम्रो हुँदैन, उसको बोली व्यवहार राम्रो हुँदैन आदि कुराहरू खराब हुन्छ। तर त्यो व्यक्तिले धन सम्पत्ति कमाउन सक्छ। दशम भाव खराब छ, कर्म हुँदैन, जागिर हुँदैन, तर नवम भाव राम्रो छ भनेदेखि त्यसको भाग्यले कोही मान्छे हुन्छ नि खासै पढ लेखेको पनि छैन, केही पनि छैन, अब त्यसको चाहिँ नि कोही मान्छे थियो, माथि सचिव थियो, कोही चाहिँ नि अब नेता थियो, राजदूत बनाइदियो अथवा कतै नियुक्ति गरिदियो, कतै आयुक्त बनाइदियो, काम धन्दा केही छैन, पढ लेखा केही छैन, मस्त पैसा कमाएको छ। हो, त्यो कहाँबाट आउँछ त? नवम भावबाट आउँछ। जस्तो कसैको पञ्चम भाव पनि खराब छ, दशम भाव पनि खराब छ। पञ्चम भाव खराब पढाइ खतम, दशम भाव खराब काम धन्दामा चाहिँ त्यसको छैन ढङ्ग। तर ठुल्ठुलो नियुक्ति, ठुल्ठुलो पद र धन सम्पत्ति कमाउँछ, सोर्स फोर्स अथवा कुनै पनि बहानामा कमाउँछ। त्यो नवम भावले दिएको, भाग्यले दिएको। नवम भाव राम्रो भएको मान्छे राम्रो वक्ता पनि हुन्छ, दार्शनिक पनि हुन्छ, गुण सम्पन्न हुन्छ है, गुण सम्पन्न पनि हुन्छ। अब भाग्योदय कहिले हुन्छ त भन्दाखेरि नवम भाव अर्थात् भाग्य भावमा सूर्य बसेका छन् भने 22 वर्षको उमेरमा त्यसको भाग्योदय हुन्छ। 22 वर्षमा हुन्छ। जस्तो कोही मान्छेको अब मान्लियो पञ्चम भाव खराब छ, अरू खराब छ, अब उसले भने यसलाई के गर्ने, अब बडा समस्या भयो भने नवम भावमा सूर्य छन् भने 22 वर्षपछि यसको राम्रो हुन्छ भनिदिनुहोस्। चन्द्रमा भएदेखि 24 वर्ष, मङ्गल भयो 28 वर्ष, बुध भयो 32 वर्ष, गुरु बृहस्पति भयो 16 वर्ष, शुक्र भयो 25 वर्ष, शनि भयो 36 वर्षमा भाग्योदय हुन्छ। त्यो वर्षमा भाग्योदय हुन्छ। अब कर्मेश अनुसार त्यसको कर्मको विचार गर्नु है, र त्यसमा चाहिँ लग्नेशको चाहिँ अनुकूलता विचार गर्नुपर्छ। जस्तो भाग्योदय त हुन्छ, भाग्योदय कहाँ केमा भाग्योदय हुन्छ? भाग्योदय हुने भाग्य भनेको के हो त? भाग्य भनेको त्यो मान्छेले चाहिँ त्यो ठाउँ पाउनु, त्यो सङ्गत पाउनु, त्यो प्लेटफर्म पाउनु भाग्य हो। अब त्यो चाहिँ नि कहाँ पाउँछ त त्यसले त्यो भाग्य? त्यो वर्षमा उसको भाग्योदय त हुन्छ, त्यतिकै सुती सुती त हुँदैन, बसेर त हुँदैन, कुनै न कुनै ठाउँ चाहियो है। कसैको भाग्योदय शिक्षण संस्थामा हुनसक्छ, कसैको भाग्योदय विदेशमा हुनसक्छ, कसैको भाग्योदय उसको ज्योतिषमा हुनसक्छ, अनेक ठाउँहरू छन् है, कसैको राजनीतिमा हुनसक्छ। त्यो कुरा केमा विचार गर्ने त भन्दाखेरि दशौँ भावबाट विचार गर्ने है। कुन कर्ममा त्यसको चाहिँ भाग्योदय हुन्छ भन्ने कुरा कर्मेशबाट विचार गर्ने र कर्मेशको विचार गर्दाखेरि लग्नेशको अनुकूलतासँग विचार गर्ने। लग्नेशसँग विचार गर्ने भनेको के हो त भन्दाखेरि जस्तो मान्यो लग्नेश र कर्मेश दुश्मन छन् भनेदेखि त्यहाँ समस्या आउँछ। लग्नेश र कर्मेशको तालमेल मिलाउनु पर्छ। लग्न भावको स्वामी, दशम भावको स्वामी र लग्न भावको स्वामी दुश्मन छन् भने अब काम गर्ने कसले त? त्यो लग्नेशले हो। अनि उसको चाहिँ नि शत्रुको चाहिँ काम गर्न कहाँ दिन्छ उसले? दिँदैन, बिरामी बनाइन्छ, समस्या बनाइन्छ। त्यसको अनुकूलता हेर्नुपर्छ। त्यसको अनुकूलता हेरेर त्यो मान्छेलाई कर्म रोजमा लगाउनुपर्छ। त्यसै गरी यदि शनि भाग्ययोग कारक छन् भने, यदि शनि भाग्ययोग कारक छन् भने विशेष गरेर शनि भाग्ययोग कारक छन् र लग्नेशसँग अनुकूल छन् शनि भनेदेखि त्यो जिन्दगीभरि समृद्ध रहन्छ। त्यसै गरी लग्नबाट र चन्द्रमाबाट नौ घरलाई चाहिँ नि भाग्य स्थान भनिन्छ। भाग्य स्थान भनेको लग्नबाट र चन्द्रमाबाट नौ स्थानलाई चाहिँ भाग्य स्थान भनिन्छ। बुझ्नुभयो नि? अब त्यो भाव कुनै पनि जातकको त्यो भावमा त्यो भावेश त्यहाँ बसेको छ अथवा देखेको छ, त्यहाँ जुनसुकै चाहिँ नि त्यो भावमा जुनसुकै राशि छ है। जस्तो उदाहरणको लागि मेष लग्न छ, मेष लग्नको जातकको नवम भावमा के हुन्छ? धनु राशि हुन्छ। अब त्यसपछि त्यसको चन्द्रमा हेर्ने, चन्द्रमाबाट पनि के गर्नु पर्यो? नवौँ स्थान गर्नु। अब चन्द्रमाबाट नवौँ स्थान गर्दाखेरि ल मानिलिउँ वृश्चिक राशिको मान्छे छ। अब मेष लग्नको मान्छे वृश्चिक राशिको मान्छे छ, मेष लग्न वृश्चिक राशि छ भने अब के भयो त? चन्द्रमाबाट नवौँ स्थान कुन हुन्छ? चौथो भाव हुन्छ। चौथो भावमा कुन हुन्छ? कर्कट राशि हुन्छ। अब त्यो जातकको के के हेर्नु पर्यो? चन्द्रमा र गुरु, किनभने लग्नबाट नौमा धनु राशि हुन्छ, गुरु भयो, त्यसलाई भाग्य दिने गुरु भयो। यता चन्द्रमाबाट नौमा के छ? कर्कट राशि छ, त्यो कारणले गर्दाखेरि चन्द्रमा। अब वृश्चिक राशिको मान्छे भएपछि त्यो चन्द्रमा निचको भयो, चन्द्रमाको पावर छैन भनेपछि त्यो कसको पछि लाग्नु पर्यो? गुरुको पछि लाग्नु। अब त्यो गुरु उसको भाग्येश भयो, भाग्यको कारक गुरु भयो। अब गुरु यदि स्वगृही छन्, त्यही नवम भावमै छन् अथवा नवम भावलाई देखेका छन् भने स्वदेशमा नै त्यसको भाग्योदय हुन्छ, विदेश जान पर्दैन। यसरी लग्नबाट र चन्द्रमाबाट दुइटैबाट नौ स्थान हेर्ने र त्यसमा जुन बलियो छ हो त्यसलाई समात्नु पर्यो। कमजोर हाँगा समात्यो भने त लडिहालिन्छ नि, भाँचिहाल्छ। बलियो जुन छ त्यसलाई समात्नु है। अब जस्तो मान्ने त्यो मेष लग्नको कर्कट राशिको हुन्थ्यो भने र उसको चाहिँ नि नवम भाव अलिकति खराब छ, पाप ग्रह छ भनेदेखि त्यसले चाहिँ नि के गर्न सक्छ त? यता विचार गर्न सक्छ चन्द्रमाबाट नौ है, चन्द्रमाबाट नौ विचार गर्न सकिन्छ। अब यदि त्यो चन्द्रमाबाट नौ अथवा लग्नबाट नौ स्थानको स्वामी त्यही स्वगृही भएर त्यही भावमा बसेको छ अथवा त्यो भावलाई देखेको छ भनेदेखि त्यसको भाग्योदय स्वदेशमै हुन्छ। आफ्नै देशमा व्यापार आदि कामहरू गरेर त्यो मान्छेको भाग्योदय हुन्छ। र केही भाग्य भावमा भाग्य बाहेक अरू ग्रहहरूको चाहिँ नि युति अथवा दृष्टि छ भने विदेशमा गएर भाग्योदय हुन्छ। किनभने उसको भाग्यमा बाहिरी तत्त्वको चाहिँ त्यहाँ के भयो त? हस्तक्षेप भयो क्या। विदेशी हस्तक्षेप भनेकै त्यही हो। विदेशी हस्तक्षेप त हरेक मान्छेको त्यहाँ कुण्डलीमै हुन्छ। जस्तो मेष लग्नको व्यक्ति छ अनि त्यसपछि नवम भावमा शनि बसे, गुरुको घर हो नि त, शनि आएर बसे गुरुको घरमा। शनि भनेको त के हो त? विदेशी हो नि त। विदेशमा भाग्योदय हुन्छ। यो विदेश भनेको फेरि नेपालबाट उतै अमेरिका युरोप मात्रै होइन, विदेश भनेको आफ्नो ठाउँ थलो, आफ्नो सिटी जिल्ला छोडेर चाहिँ जानुपर्ने है, अनि बल्ल त्यसको चाहिँ नि भाग्योदय हुन्छ। त्यसै गरी शुभ ग्रह आफ्नो उच्चको अथवा स्वगृही आदि गुणले चाहिँ युक्त भएर है, शुभ ग्रह आफ्नो उच्चको अथवा स्वगृही आदि गुणबाट युक्त भएर बसेका छन् भनेदेखि त्यसलाई चाहिँ पूर्ण भाग्योदय गराउँछन्, पूर्ण रूपमा चाहिँ त्यसलाई भाग्यमानी बनाउँछन्। र त्यहाँ पाप ग्रह निर्बली भएर बसेका रहेछन् भने, पाप ग्रह निर्बली भएर बसेका रहेछन् भने त्यसलाई पूर्ण रूपमा भाग्यहीन बनाउँछ, पूर्ण रूपमा चाहिँ दुखी बनाउँछ, त्यसलाई पूर्ण रूपमा दुखी बनाइदिन्छ। त्यसै गरी भाग्य अर्थात् नौ स्थान, भाग्य स्थानमा स्वगृही अथवा बलवान भाग्यसँग सम्बन्ध राख्नेवाला ग्रह जुन छ त्यसलाई चाहिँ नि राम्रोसँग त्यहाँ पत्ता लगाउनुपर्छ। त्यसले चाहिँ नि त्यो व्यक्तिलाई चाहिँ नि पूर्ण अथवा अल्प भाग्य कति हुन्छ भन्ने कुरा चाहिँ नि देखाउँछ। भाग्य भावको स्वामीसँग सम्बन्ध राख्ने बलियो ग्रहले चाहिँ नि पनि त्यो व्यक्तिको चाहिँ भाग्य कस्तो हुन्छ भन्ने कुराको चाहिँ नि निर्णय गर्छ। त्यसै गरी जसको लग्न तृतीय पञ्चम घरमा पूर्ण बलि ग्रह बसेको हुन्छ, तृतीय पञ्चम लग्न तृतीय र पञ्चम भावमा पूर्ण बलि ग्रह बसेको हुन्छ, त्यसले नौ घरलाई पूर्ण दृष्टि दिएको हुन्छ। त्यो मानिस भाग्यशाली, विलासी र अनेकौं सुख सुविधाबाट परिपूर्ण हुन्छ। जस्तो भाग्यभावमा स्वगृही भएर बसेको शुभ ग्रह, भाग्य स्थानमा स्वगृही भएर बसेको ग्रह, त्यो चाहिँ शुभ चाहियो, बसेको कुनै पनि ग्रह भाग्य स्थानमा स्वगृही भएर बसेको कुनै पनि ग्रहलाई कुनै पनि शुभ ग्रहको दृष्टि, कुनै पनि शुभ ग्रहको दृष्टि पर्छ भने त्यो व्यक्ति वंशकै, त्यसको वंशकै उत्कृष्ट व्यक्ति हुन्छ। त्यसै गरी पूर्णिमा आसपासको चन्द्रमासँग युक्त, पूर्णिमा आसपासको चन्द्रमासँग युक्त सूर्य र मङ्गल बलियो भएर है, पूर्णिमा आसपासको चन्द्रमासँग सूर्य र मङ्गल बलियो भएर भाग्य स्थानमा बसेका छन् भने उसको कुल अनुसार त्यो मान्छे राजा वा मन्त्री बन्छ। यहाँ कुल अनुसार भन्ने चाहिँ शब्द आएको छ। यहाँ कस्तो हुन्छ भन्दाखेरि ज्योतिषमा कतिपय अवस्था चाहिँ एकदमै गरिब अथवा दुर्गम निचको कुलमा जन्मेको भए पनि राजा हुन्छ भन्ने खालका राजयोगहरू पनि आउँछ। यहाँ के भनेको छ, कुल अनुसार भनेपछि त्यो जस्तो कुल खानदानमा छ त्यसको सर्वोत्तम स्थानमा त्यो पुग्छ। त्यो कुल खानदानको एकदमै सम्मानित उच्च ओहदामा त्यो व्यक्ति पुग्छ। त्यसै गरी जसको भाग्य स्थानमा उच्चको ग्रह छ, जसको भाग्य स्थानमा उच्चको ग्रह छ त्यो ग्रहले सधैँ त्यो व्यक्तिलाई लक्ष्मीसँग जोड्छ। र त्यसलाई यदि त्यो ग्रहलाई जस्तो भाग्य स्थानमा कुनै ग्रह उच्चको भएर बसेको छ भनेदेखि त्यो व्यक्तिलाई त्यो ग्रहले सधैँ लक्ष्मीसँग जोड्छ। भनेको मतलब त्यो मान्छेसँग चाहिँ धन सम्पदा सबै यथेष्ट हुन्छ। अब त्यो ग्रहलाई कुनै शुभ ग्रहको दृष्टि परेको छ भने त्यो व्यक्ति हस्तीहरूको समूहको दाता हुन्छ। भनेको एकदमै हस्तीहरू हुन्छ नि, ठुला बडा चाहिँ विद्वान व्यक्तित्वहरू, बडा ठुला मान्छेहरूलाई पनि उसले पालन पोषण गर्न सक्ने, उनीहरूको चाहिँ नि सबै व्यवस्थापन गरिदिन सक्ने व्यक्ति हुन्छ। त्यो आफू ठुलो मान्छे होइन, ठुला ठुला मान्छेहरूलाई पनि त्यो मान्छेले पालन पोषण गरिदिने, तिनीहरूको चाहिँ सम्पूर्ण चाहिँ व्यवस्था गरिदिन सक्ने व्यक्ति हुन्छ।